नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा मुख स्वास्थ्य, हामीले आफ्नो मुखको कसरी ख्याल गर्ने, त्यसमा पनि विशेष गरी बालबालिकाहरूको मुखको स्वास्थ्यको कसरी ख्याल गर्ने, उनीहरूको दाँत सम्बन्धी कस्ता कस्ता समस्याहरू लागेर आउँछन्, अभिभावकले कसरी थाहा पाउने र कसरी उपचार गर्ने भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते राधिकाजी।
अब दाँत भनिसकेपछि हाम्रो मुख स्वास्थ्यसँगै जोडिन्छ होइन। सबैभन्दा पहिला त हाम्रो बाहिर देखिने नै एउटा सुन्दरताको रूपमा पनि दाँतलाई लिइन्छ। त्यसमा पनि बालबालिकाहरू चाहिँ अलि बढी जोखिममा हुन्छन्। उनीहरूको मुखको कसरी ख्याल गर्ने, उनीहरूको दाँतहरूलाई कसरी ख्याल गर्ने, कस्ता कस्ता समस्याहरू आउँछन्, आज हामी बसाइमा यही कुरा नै गर्दैछौँ होइन। पहिला चाहिँ आजकल बालबालिकाहरूमा कस्ता कस्ता खालका समस्याहरू अलि बढी देखिएका छन्, त्यसैबाट कार्यक्रमलाई सुरुवात गरौँ।
अहिलेको बालबालिकाहरूमा मैले एउटा आफ्नो क्लिनिकल प्र्याक्टिसमा देखेको मुख्यतः समस्याहरूमा सबैभन्दा धेरै त दाँत किरा लागेरै आउनुहुन्छ। त्यस्तै गरेर दाँत ठोकिएर लड्नुभएको नानीहरू आउनुहुन्छ। त्यस्तै दाँतमा सेता सेता फुलेका दाँतहरू, दाँतमा कलर चेन्जहरू आयो भनेर आउने नानीहरू आउनुहुन्छ र नमानेर अथवा धेरै ठाउँहरूमा गएर नसक्नु भएको नानीहरू पनि आइरहनु भएको हुन्छ।
यो बालबालिकामा चाहिँ खाना खान थालेपछि हो या आमाको दुध खाँदा पनि त्यो दाँत किरा लाग्छ, के छ डाक्टर साहब यो चाहिँ हजुरको अभ्यासले के देखाइरहेको हुन्छ?
यो कुरामा चाहिँ बच्चाहरूको दाँत किरा लाग्ने अहिलेको लागि सबैभन्दा मेन डिजिज जस्तो भइरहेको छ, त्यसलाई हामीले डेन्टल केरिज भनेर भन्छौँ है।
कमन।
अब यो भनेको अहिलेको बालबालिकामा सबैभन्दा देखिएको समस्या यही हो। यसमा सुरु हुँदाखेरि कसरी हुन्छ भन्दाखेरि हाम्रो दाँत हामी जन्मिँदाखेरि स्टराइल हुन्छौँ, हामीमा कीटाणुहरू आइसकेको हुँदैन र जब हामी इन्भाइरोमेन्टमा आउँदाखेरि आमा बुवाबाट चाखेको खाना होस् अथवा हाम्रो इन्भाइरोमेन्टबाट हामीले जब कीटाणुहरू हाम्रो मुखमा आउँछ त्यसलाई बढ्दै जाने भनेको चाहिँ हाम्रो खानपिनले हो है। र त्यो खानपिनमा कस्तो हुन्छ भने हामीले खाइरहेको खानामा बच्चालाई सहजताको लागि सजिलो गराउनको लागि अलिकति गिलो खानेकुराहरू, त्यसमा पनि गुलियो हालेर खानेकुराहरू जुन चाहिँ दाँतमा अड्किने क्षमता पनि धेरै हुने भयो र गुलियो पदार्थले छिटो डिमिनरलाइजेसन भन्छ जुन कुहिने हुन्छ त्यो पनि छिटो हुने भयो। त्यही भएको कारणले गर्दाखेरि एउटा खानपिनको असरले भयो। खानपिनको असरमा अर्को भनेको कसरी खुवाइरहेछ, कति छिटो फ्रिक्वेन्सीमा खुवाइरहेछ, राति खाँदा खाँदै सुत्ने बानी छ कि बोतलको दुधहरू, सरसफाइमा कसरी ध्यान दिइरहेछ, यो सबै एउटा कम्बाइन एउटा मात्रै फ्याक्टरले भन्दा पनि मल्टिपल फ्याक्टरले गर्दाखेरि चाहिँ हाम्रो दाँतमा चाहिँ किरा लाग्ने हुन्छ।
जस्तो बालबालिकामा यो जुन गिजा सुन्निने होइन, त्यो ठुलो मान्छेमा नि हुन्छ, त्यो पनि हुन्छ कि हुँदैन बच्चा?
धेरै सानो बच्चाहरूमा यसरी गिजा सुन्निने भनेर जिन्जिभाइटिस भन्ने समस्या अलिक कम हुन्छ। यसमा चाहिँ हजुरले गिजा सुन्निने भन्नुभएको चाहिँ कहिलेकाहीँ नानीहरूको किराहरू लागेर दाँतबाट त्यो किरा सर्दै सर्दै भित्र छिरेर दाँतबाट बाहिर निस्किने ठाउँ जस्तो गरेर गिजाको माथिहरू सुन्निने भन्नु खोज्नु भएको भएदेखि हामीले त्यो भनेको चाहिँ तपाईँको गिजा दाँतमा किरा लाग्ने केही सङ्क्रमणको उसमा हुन्छ। बिचको उमेरमा जुन गिजाहरूमा सङ्क्रमणहरू भनेको चाहिँ एउटा चाहिँ हाम्रो प्रिप्युबर्टल भनेर चाहिँ हाम्रो 12-13 वर्षको उमेरमा चाहिँ एउटा हुन सक्ने हुन्छ।
फरक क्षमताका बालबालिकाहरू पनि हुन्छन् होइन, तिनीहरूमा पनि दाँत सम्बन्धी समस्या त यहाँहरूले हेरिरहनु भयो होला। तिनीहरूलाई चाहिँ अरूको जस्तै कमनै समस्या हुन्छ कि अलिकति फरकै खालको हुन्छ कि, र तिनीहरूको केयर चाहिँ कसरी गरिन्छ डाक्टर साहब?
अब फरक क्षमता भएको नानीहरूलाई उपचारको क्रममा चाहिँ हामीले समस्या उस्तै भए पनि गर्ने उपचारको पद्धति चाहिँ फरक जस्तो देखिन्छ। किनभने अब अटिजम भयो अथवा सेरेब्रल प्याल्सी भयो, अहिले हामीले नाम सुनिरहेको धेरै समस्याहरूमा र त्यो नानीहरूमा पनि लाग्ने समस्याहरू देखिने धेरै भनेको किरा लाग्ने, लडेर ठोकिनेहरू धेरै हुन्छ है। र यो उपचार चाहिँ उहाँहरूलाई कस्तो हुन्छ भने उहाँहरूलाई घरमा पनि सरसफाइहरू गर्न गाह्रो भइरहेको हुन्छ। त्यस्तै हामीले उपचार गर्दाखेरि पनि फरक किसिमले चाहिँ हामीले उपचार गर्नुपर्ने चाहिँ देखिन्छ। तर समस्या चाहिँ उहाँहरूको पनि सरसफाइमा ध्यान नदिएर खानपिनहरू, खानेकुराहरू मुखमै रहेर चाहिँ किरा लागिरहेको देखिन्छ।
नेपालीहरूको बानी त कस्तो हुन्छ भने अब आफूलाई त्यो रोग लागेर अलिकति गाह्रो नै भइसकेपछि मात्र उपचार गर्न जाने बानी हुन्छ होइन। र बालबालिकाको केसमा पनि यहाँले जति पनि हेरिरहनु भएको छ, उनीहरू रोग लाग्नुभन्दा अगाडि नै हजुरहरू बेठा आइपुग्नुहुन्छ या लागेर एकदमै अन्तिम अवस्थामा आउनुहुन्छ? के छ अहिले पहिलाको र अहिलेको अलिकति तुलनात्मक रूपमा हेर्नुपर्दा चाहिँ कस्तो खालको विकास हुँदै गएको छ अहिले?
जेनरल पब्लिकमा नर्मल आउने भनेको दाँतको समस्याहरू दुखेपछि, सुन्नेपछि, गाह्रो भएपछि, बच्चाले खान नसक्दा होइन, त्योहरूमा चाहिँ धेरै आउनुहुन्छ है। तर मेरो विधाले भन्दाखेरि चाहिँ हामीले पहिलो डेन्टल चेकअप अथवा दाँतको देखाउने, दाँतको बारे बुझ्ने भनेको चाहिँ पहिलो दाँत आएदेखि पहिलो बर्थडेसम्म हामीले एकचोटि दाँतमा चाहिँ चेकअप गराउन लग्नुहोस् भनेर भन्छौँ। त्यो भनेको चाहिँ केही नहुँदाखेरि उपचारलाई चाहिँ प्रिभेन्सनको रूपमा हामीले उपचारहरूलाई चाहिँ अभोइड गर्नको लागि पर्दिने हुन्छ। र जेनरल पब्लिकमा अहिले हामीले देख्ने भनेको चाहिँ विशेषत भनेको चाहिँ दाँतमा किरा लागेर दुख्दा अथवा सुन्नेर नै आउनुहुन्छ।
पहिला उम्रेको दाँत पछि फेरि पलाउँछ, अब अलिकति सामान्य केही आयो भने नि अर्को आइहाल्छ, किन जानु भन्ने पनि नर्मली हाम्रो चलन हुन्छ होइन।
हजुर।
त्यो एउटा बच्चामा जसलाई दाँत दुखिरहन्छ या उसलाई अब त्यो सम्बन्धी समस्या भइरहेको छ, त्यसलाई नेग्लिजेन्स गर्यो या समयमा उपचार गर्न गएन भने चाहिँ अरू चाहिँ के के समस्याहरू निम्त्याउँछन् डाक्टर साहब त्यसले चाहिँ?
अब सर्वप्रथम त दुधे दाँतहरू निस्किने दाँतहरू हुन्, तर निस्किने पनि आफ्नो समय र आफ्नो क्रमहरू छन्। सबै दाँत एकैचोटि निस्किँदैनन् र ननिस्किने समयसम्म त्यसले आफ्नो एउटा काम गरि नै राखेको हुन्छ है। हाम्रो मुखमा भएको दाँतहरू सबैमा आफआफ्नो एउटा फङ्सन भएरै बसिरहेको हुन्छ। हामीले पहिले जन्मिँदाखेरि दुधे दाँत हुँदैन हाम्रो हैन, त्यसमा हाम्रो फिडिङ डिफ्रेन्ट हुन्छ। जसरी बच्चा ग्रो गर्दै जानुहुन्छ, ठुलो विकास हुँदै जान्छ, त्यसरी नै दाँतहरू एकपछि अर्को त्यो निड अनुसार चाहिँ बढ्दै बढ्दै 3 वर्षको उमेरसम्ममा चाहिँ हजुरको हाम्रो 20वटा दुधे दाँत हुनुपर्ने दाँतहरू आउँछन् र यो दाँतको अगाडिपट्टिको साटिने दाँतहरू 7 देखि 8 वर्षमा साटिन्छन्। कुकुर दाँतभन्दा पछाडिपट्टिको दाँतलाई उमेरको हदबन्दी हेर्दा 10 देखि 12 वर्षसम्म मुखमा बस्नुपर्ने हुन्छ। यसको काम भनेको हजुरको सर्वप्रथम त बच्चाले स्वस्थ रूपमा खाना नै चाहियो है। अब बच्चाको ओभरअल डेभलपमेन्ट हुनलाई, सबै विकासहरू हुनलाई सबभन्दा पहिले त खानपिन फर्स्ट हुने भइ नै हाल्यो है। त्यो सँगसँगै हामीले खाना खाँदाखेरि मुखमा चपाउँदाखेरि हाम्रो गिजाहरू, हाम्रो हड्डीहरूको विकास हुनेदेखि लिएर बच्चाले निल्दाखेरि दाँत चाहिने भयो, दाँत खुला राखेर हामी निल्न सक्दैनौँ है। त्यस्तै बच्चालाई बोल्नको लागि दाँत चाहियो। त्यस्तै बच्चालाई सौन्दर्य, सुन्दर एउटा कन्फिडेन्स डेभलप गर्नको लागि पनि दाँत चाहियो। सो दाँतको आफआफ्नो फङ्सन हुने भएको कारणले गर्दाखेरि यो सबै कुरालाई जोड्नको लागि हामीलाई दाँत चाहियो। अब कम्प्लिकेसनको कुरा गर्दाखेरि एउटा सानो दाँत किरा लागेको दाँतले हाम्रो कन्डिसनमा चाहिँ दाँतबाट फैलिएर दाँतको इन्फेक्सन हड्डीसम्म गएर हड्डीबाट अर्को ठाउँमा सरेर ज्यान लिने समस्यासम्म आउन सक्छ। त्यो भनेको सबभन्दा जटिल भयो। र साधारणतया कम्प्लिकेसनमा हामीले देखिरहने भनेको बच्चाहरूको दाँतहरू दुखेर खानपिनमा फरक हुने, बच्चा विक भएर जाने, मल्टिपल टाइम स्कुल्सहरू मिस गर्ने, उसले आफ्नो विकास जुन एउटा बचपन जसरी फुल्ली बाँच्नु पाउनु पर्ने थियो यो कुराहरूमा चाहिँ ऊ ल्याग हुने अथवा उसको बेस्ट नहुने जस्तो देख्छौँ।
कहिलेकाहीँ त्यो दुधे दाँतमै समस्या आएर पनि कतिपय बच्चाहरूको त्यो सिमेन्ट भर्नुपर्ने होइन, त्यस्तो त्यस्तो केसो पनि आएको हुन्छ, गरिरहेको पनि हुन्छ।
हजुर,
त्यसले चाहिँ त्यो पछि उम्रने दाँतलाई या पछाडिलाई चाहिँ असर गर्छ कि गर्दैन डाक्टर साहब?
त्यो सिमेन्ट भर्ने भनेको हाम्रो दाँतबाट जुन किरा लागेर अथवा मक्किएर निस्किएका जुन लुज गरेको स्ट्रक्चर हुन्छ नि, त्यसलाई भरिदिने काम सिमेन्टले गर्छ है। अब हाम्रो दाँतमा चाहिँ तीनटा लेयर हुन्छ विशेषतः है। बाहिरी दाँतको इनामेल, बिचकोलाई डेन्टिन र भित्र नसासम्म भनेर हाम्रो दाँतको तीनटा लेयर हुन्छ। यो सिमेन्ट भर्ने क्रममा कस्तो हुन्छ भन्दाखेरि जहाँसम्म हाम्रो समस्या भएको छ त्यसलाई सफा गरेर हामीले त्यहाँसम्म सिमेन्ट भरिदिने भन्ने हुन्छ।
है। र यो किरा लाग्ने प्रोसेस चाहिँ जति भित्र गएन, जति बाहिरी तहमै छ, त्यति नै सजिलो सिमेन्ट र त्यो भन्ने हुन्छ। किरा लाग्ने असर भित्रसम्म नपुगिन्जेलसम्मको लागि चाहिँ सिमेन्ट भरेर असर हुँदैन। हजुर,
त्यसले त्यो पछि हाम्रो जुन अब अन्तिमको दाँत भनौँ न होइन, त्यो पक्का दाँत उम्रिनलाई चाहिँ कुनै
पक्का दाँतहरू हजुर गर्दैन। त्यो हामीले उपचार गर्ने भनेको नै दुधे दाँत र पक्का दाँतको हामीले एक्सरेहरू गर्छौँ हैन, र दुधे दाँत र पक्का दाँतको सिक्वेन्स हेरेर अनि मात्रै हामीले गरिरहेका हुन्छौँ उपचार।
कहिलेकाहीँ बच्चाहरूको त्यो दाँत अब सबैको एकै किसिमले या एउटै समयमा नउम्रिला पनि होइन, अनि कोहीको चाहिँ अलिकति ढिला पनि उम्रिरहेको हुन्छ, कोहीको 2 वर्ष 3 वर्षमा। त्यो चाहिँ किन हुन्छ डाक्टर साहब? त्यो हाम्रो शरीरको विकास नभएर हो या केही तत्त्वको कमी भएर हो? कुनै कुनै बच्चामा चाहिँ किन त्यो हुन्छ?
हैन, यस्तो हुन्छ, हाम्रो शरीरको डेभलपमेन्टल एज एउटा र दाँतको डेभलपमेन्टल एज फरक हुन सक्छ है। कसैजनाको हामीले पहिलो दाँत आउने उमेर भनेर तलको अगाडिपट्टिको दाँतलाई नर्मली मान्छौँ र त्यसलाई अन्दाजी 6 महिनाको उमेर भनेर राखेका हुन्छौँ है। र त्यो गर्दाखेरि कसैको 4 महिनामा आएको पनि हामी देख्छौँ, कसैको वर्ष दिनमा आएको पनि देख्छौँ हामीले। त्यसमा चाहिँ तपाईँको एउटा मात्रै फ्याक्टर भन्दा पनि गिजामा, हड्डीमा विकासदेखि लिएर हर्मोनल इस्युजदेखि लिएर मल्टिपल फ्याक्टरहरू चाहिँ भइरहेको हुन्छ। यदि हामीसँग मल्टिपल सिम्टम्सहरू छैन, दाँतमा मात्रै ढिलो आइरहेको हो भनेदेखि चाहिँ हामीले वर्ष दिनभन्दा माथि भयो भनेदेखि चाहिँ एक्सरे गरेर एकचोटि हेरेर दाँतको पोजिसनहरू हेरेर त्यो अनुसारलाई त्यसलाई सजिलो रूपमा निकाल्ने अथवा निकाल्न मिल्ने सिचुएसन हामीले फेसिलिटेट चाहिँ गरिदिन्छौँ। अदरवाइज चाहिँ नर्मल मेकानिजममै छ भने हामीले छोडिदिन पनि मिल्छ, तर त्यसमा दुधे दाँत हुनु चाहिँ पर्यो।
कुनै कुनै बच्चाहरूको चाहिँ त्यो दाँतै अब सबैको दाँत सेतै हुन्छ भनिन्छ होइन, कुनै कुनैको चाहिँ त्यो पहेँलो अलिकति अलिकति डिस्कलर टाइपको होइन, अलिकति त्यो कफी कलरको कस्तो कस्तो पनि उम्रिरहेको हुन्छ दाँतहरू चाहिँ, त्यो चाहिँ किन हुन्छ डाक्टर साहब?
यो कुरालाई मैले जोड्दाखेरि चाहिँ एउटा सानो इक्जाम्पल पनि लिएँ, जस्तो प्रिमच्योर चाइल्ड होइन, अब हामीले त्यो एउटा भन्दाखेरि कस्तो हुन्छ भने हाम्रो दाँतको विकास भन्ने चाहिँ आमाको गर्भावस्थादेखि नै भइरहेको हुन्छ है, र अन्तिम स्टेजमा आएर चाहिँ दाँतलाई मेच्योर हुने, कडा हुने स्टेप भइरहेको हुन्छ। र अब हामीले प्रिमच्योर एउटा चाइल्डलाई लियौँ, बच्चाको डेभलपमेन्ट फुल्ली नहुँदै हाम्रो डेलिभरी अथवा त्यो हुँदाखेरि के भइदिन्छ भने दाँतको जुन विकास हुने अन्तिम स्टेज, जुन मिनरलाइजेसन भनेर जुन हामी भन्छौँ, त्यो नहुँदाखेरि चाहिँ दाँतको विकासमा चाहिँ फरक हुन सक्छ। जस्तो हामीलाई यही कुरामा चाहिँ कतिजना पेरेन्ट्सहरूले मेरो नानीहरूको दाँत आउँदाखेरि नै यस्तै आएको थियो भन्ने हुन्छ। त्यो भनेको चाहिँ हाम्रो जन्मिँदाखेरि नै इनामेल अथवा कहिलेकाहीँ बिचको डेन्टिन त्यो चाहिँ बनावटको फरक हुने भयो। त्यो चाहिँ अब हामीले उपचार गर्दाखेरि पनि त्यसको डिफेक्ट अनुसार हामीले कसरी उपचार गर्ने, के गर्दाखेरि राम्रो हुन्छ त्यो अनुसार गर्नुपर्ने हुन्छ।
बच्चाको आमा नै उहाँ चाहिँ समयभन्दा अगाडि नै होइन आफै जन्मिनु भयो, हुर्किनु भयो र पछि उहाँको बच्चामा पनि ती समस्याहरू देखिने सम्भावना हुन्छ कि हुँदैन डाक्टर साहब? के हुँदैन जस्तो
होइन, बच्चाको आफ्नो फुल टर्म भएको छ भनेदेखि त उसको विकास त सबै नै प्रपर नै हुने भयो।
हुँदैन
आमा पहिले जन्मिँदाखेरिको प्रिमच्योरिटी र अहिले ल्याउँदाखेरि त्यो ऊ भएन।
त्यसले
बच्चा आफू डेभलप हुँदाखेरिको चाहिँ मच्योर, फुल्ली मच्योर चाहिँ हुनु पर्यो बच्चा।
सबैले उपचार गरिरहेको हुँदैन नि त होइन दाँतको। अब हामी त अब अन्तिम अवस्थामा मात्रै जान्छौँ, अब केही समयपछि होइन 6-6 महिनामा 1 वर्षमा जचाउनु पर्छ भन्ने चाहिँ अलिअलि विकास भएको जस्तो छ। तर कहिलेकाहीँ त आमामा पनि समस्या भइरहेको हुन्छ होइन, बच्चाले खान सक्दैन, चपाएर दिने होइन, त्यसले पनि बच्चाहरूको त्यो मुखलाई या दाँत सम्बन्धी कुनै दाँत उम्रिने या बढ्ने कुरामा चाहिँ असर गर्छ कि गर्दैन ती एक्टिभिटिजहरूले चाहिँ?
आमाको खानपिन आमाले नै बनाएर खुवाइरहनु भएको हुन्छ। सो आफ्नो फुडको स्टाइल र बच्चाको फुडको स्टाइल एउटा मिल्ने एउटा भयो, आमा नै एकदमै गुलियो मन पराउने त्यस्तोहरू हुन्छ, एउटा किसिमको समस्या भयो जुन बच्चाले चाहिँ आमाबाटै सिकेर गर्ने भयो। त्यस्तै तपाईँले जुन जुठो खुवाएर अथवा त्यो भन्नुभयो, त्यसमा पनि मुखबाट आमाको कीटाणु त बच्चाकोमा सर्ने नै हुन्छ है। यो भनेको हाम्रो जन्मिँदैखेरि मैले अघि पनि जोडेँ, जुन आमाबाट भर्टिकल ट्रान्समिसन हुन्छ जुन भने, त्यो भनेको पनि बच्चाहरूलाई जुठै नखुवाए पनि तातो छ कि चिसो छ भनेर चखाएर, तातो चिसो देखाएर त्योहरू खाँदाखेरि अथवा लिपमा किस गरेर हैन एउटा माया गर्दाखेरि त्यति बेलामा पनि हाम्रो कीटाणुहरू चाहिँ ट्रान्समिट चाहिँ हुन सक्छ।
त्यस्तो त्यो बानीहरू चाहिँ सकेसम्म नगर।
नगर्ने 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 है। एउटा अर्को हर्पिस इन्फेक्सन जे भन्नुहुन्छ, बच्चाहरू भनेको त भर्खर इम्युनिटी डेभलप गरिरहनु भएको नानीहरू हुनुहुन्छ नि त हैन। सो त्यो ओरल स्ट्रक्चरमा नगर्ने।
अहिले चाहिँ अब बच्चाहरूको त्यो दाँतलाई होइन, बच्चाहरूको मुखको स्वास्थ्यलाई चाहिँ ख्याल गर्नलाई चाहिँ हामीले कस्ता कस्ता आनी बानीहरू अपनाउनु पर्यो या अभिभावकले पनि कस्ता कस्ता कुराहरूमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ?
यस विषयमा चाहिँ मैले सुरुवातै गर्दाखेरि एउटा सानोलाई prevention is always better than cure है। कुनै पनि कुरामा हामीले उपचारमा जानु पर्दाखेरि अवश्य पनि जटिलतादेखि लिएर समयको खर्चदेखि लिएर एनर्जीको खर्चदेखि लिएर दुःख पाउनेदेखि लिएर हरेक किसिम, त्यसको साथसाथै पैसाको खर्च है, सो धेरै नै भइरहेको हुन्छ। त्यसैले हामीले गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रिभेन्सनतिर विशेष ध्यान दियौँ है। र मैले फेरि पनि अघि भने हाम्रो दाँतको चेकअप भनेको पहिलो 6 महिना, बच्चा जन्मेको 6 महिनाको उमेरदेखि पहिलो दाँत आएदेखि भनौँ त्यसलाई पहिलो बर्थडेसम्म, त्यति बेलासम्ममा चाहिँ एउटा डेन्टल चेकअप गरौँ भनेर भन्छौँ। त्यति बेलामा चाहिँ हामीले पेरेन्ट्सलाई चाहिँ ब्रसिङदेखि लिएर खानपिनदेखि लिएर उहाँहरूको लाइफस्टाइलहरूमा चाहिँ रिस्क फ्याक्टर के हुनसक्छ त हैन, फ्यामिली फ्यामिली बिच खानपिनदेखि लिएर स्लिप खानेको सिक्वेन्सहरू फरक हुनसक्छ, त्योहरू हेरेर चाहिँ हामीले रिस्क फ्याक्टरहरू आइडेन्टिफाई गराएर पर फ्यामिली पर पर्सन हामीले काउन्सिलिङ पनि गर्न सक्छौँ। र जेनरल पब्लिकमा भन्नु पर्दाखेरि चाहिँ हामीले दाँतमा किरा लाग्ने समस्या बुझ्नको लागि चाहिँ दाँतमा हामीले खानेकुराहरू कुनै वेमा अड्क्यो, दाँतमा चपाउने भागमा अथवा दुईटा दाँतको बिचको चेप्रोमा गएर खानेकुराहरू अड्क्यो भनेदेखि चाहिँ त्यसमा गएर चाहिँ कीटाणुहरूले चाहिँ त्यो खानेकुराहरू खान पाउने भए र त्यो खानेकुरा खान पाइसकेपछि उसले आफू जस्तै अरू कीटाणु बनाउने भयो। अर्को भनेको उसले बाई प्रडक्टको रूपमा चाहिँ एउटा एसिड बनाउने भयो। त्यो एसिडले गर्दाखेरि चाहिँ हाम्रो दाँतहरू चाहिँ मक्किँदै मक्किँदै प्वाल पर्दै जाने हो। र हामीले सबैभन्दा फर्स्टमा चाहिँ खानपिनमा ध्यान दियौँ, खानपिनमा स्वस्थकर खाना खायौँ हैन, र त्यसमा मैदाबाट बनेको कुरा, गुलियोबाट बनेको खानेकुरा कम खायौँ। कमको साथसाथै एउटा जेनरल कन्जम्सनै हामीले कम गऱ्यौँ, खानपिनै कम गऱ्यौँ। त्यसमा पनि हामीले दिइरख्या छ भनेदेखि हाम्रो मेन मिल, मेन खाना जुन छ नि त्यो सँगै नै बरु दिँदाखेरि बेटर हुन्छ है। हाम्रो खाना खाइसकेपछि केही क्षणमै हामीले फेरि उनीहरूलाई गुलियो कुरा अथवा त्यो कुराहरू मन भुलाउनको लागि दिँदाखेरि चाहिँ मुखमा चाहिँ फेरि एसिड बन्ने क्रम चाहिँ बढिरहेको हुन्छ र त्यो एउटा किसिम हुन्छ। अर्को भनेको राति सुत्नुभन्दा अगाडि हामीले नानीहरूको अन्तिम खाना दुध पनि दिनु हुँदैन, सफा हुनु पर्यो। यो भनेको हाम्रो चाहिँ खानपिनमा विशेष ध्यान दिनु पर्यो। खानाको मैदाहरू त्यसरी खाइरहेको खाना सँगसँगै गाजर, मुला, काँक्रोहरू दिनु पर्यो, जसले गर्दाखेरि पनि थुकको प्रणाली बढाउने भयो, खानेकुरा अड्केको खाना निस्किने भयो। र सरसफाइको कुरामा ध्यान दिनु पर्दाखेरि चाहिँ हामीले तिनवटा कुरामा ध्यान दिने, दिनमा 2 पटक ब्रस गर्ने, राति सुत्दाखेरि पनि नियमित रूपमा ब्रस गर्ने नै, कुल्ला गर्ने बानी बसाल्ने, बिहान दिउँसो बेलुका जहाँ हुँदा पनि हामीले खाना खाइसकेपछि कुल्ला गर्नुपर्छ है भन्यो भनेदेखि हामीले खाएको खानेकुरा अड्किन पाउँदैन। र तेस्रो भनेको चाहिँ दुईटा दाँतको चेप्रो मुनि अड्केको खानेकुराहरू चाहिँ हाम्रो कुल्ला गर्दा ब्रस गर्दा ननिस्किने कारणले गर्दाखेरि हामीलाई दाँतमा सफा गर्ने डेन्टल फ्लस अथवा धागो एउटा पाउँछौँ, त्यसले सफा गर्ने।
ती बानीहरू चाहिँ अभिभावकले आफूले नै गर्नु पर्यो,
आफूले पनि गर्नु पर्यो, अभिभावकले गरेको देखेर बच्चाहरूले पक्कै पनि गर्नुहुन्छ।
बच्चाहरूको चाहिँ अब त्यो किरा लागेपछि हामी त्यो औषधि राखेर ठिक पार्छौँ कि होइन, कतिपयको चाहिँ शल्यक्रिया नै गर्नुपर्ने अवस्था पनि हुन्छ डाक्टर साहब।
दाँत दुखेर आउँदाखेरि, सुन्निएर दुखेर आउँदाखेरि दिने औषधि हजुरको फरक भयो, त्यसले हजुरको सिम्टम्सहरू, लक्षणहरू, दाँत किरा लागेर दुखेको भन्ने कुराहरूलाई रोकथाम गर्ने भयो। तर सम्भवतः हामीले कुन दाँतले के असर गरेर उपचार चाहिएको हो त्यो चाहिँ त्यो दाँतमा कतिसम्म बिग्रेको छ, कतिसम्म सफा गर्नुपर्नेछ, त्यो अनुसार फरक पर्छ।
बच्चाहरूको दाँतको कहिलेकाहीँ अपरेसन गर्नु पर्यो या उनीहरूको अब बिग्रेको त्यो सम्भवै नभएको कुराहरूमा त अपरेसनै गर्नु पर्ला होइन, त्यो केसहरू पनि हजुरले गरिरहनु भएको होला।
हजुर,
त्यस्तो अवस्थामा चाहिँ सानो सानो बच्चाहरूलाई त फेरि बेहोस गराउँदा असर गर्छ, उठ्दैनन् भन्ने खालको अर्को भ्रमहरू पनि हुन्छ होइन, त्यो चाहिँ के छ हजुरको प्र्याक्टिसमा के देखिन्छ है, कसरी गरिन्छ त्यो अलिकति? एक त बच्चाहरू भनेको सेन्सिटिभ भए आफैमा होइन, त्यो गर्दा चाहिँ कसरी गरिन्छ, उनीहरूलाई बेहोस पुरै गराइन्छ कि त्यो जहाँ हामीले अपरेसन गर्नुपर्ने हो त्यो पार्टहरू मात्र गराइन्छ, के छ डाक्टर साहब त्यसको बारेमा अलिकति बताइदिनु न।
सुरुमा भन्नुपर्दाखेरि सानो नानी बाबुहरूसँग काम गर्न यसै पनि अलिक गाह्रो नै हुन्छ है, किनभने उहाँहरू कम्युनिकेसन, मच्योरिटी होइन, उहाँहरू भइसक्नुभएको यो किन गर्न खोजेको सबै कुरा बुझाउन बच्चाहरूलाई गाह्रै हुन्छ। त्यही भएर हामीले नर्मल सिचुएसनमा बच्चाहरूलाई फकाएर कसरी गर्न सकिन्छ भनेर गर्ने एक किसिमको उपचार भयो है। त्यसमा पनि हजुरले भने जस्तो जुन एउटा ठाउँ लट्ठ्याउने भन्ने जुन भन्नुभयो, त्यो भनेको हामीले कुनै पनि उपचार गर्दाखेरि त्यो ठाउँमा दुख्न सक्ने सम्भावना छ भनेदेखि त्यो भागलाई लट्ठ्याएर गर्ने भन्ने एउटा उपचार भयो। बेहोस बनाएर गर्ने उपचार भनेको चाहिँ हजुरको उपचार जो नानी बाबुहरू अथवा ठुलै व्यक्तिहरूले पनि डेन्टल चेयरमा कोअपरेट गर्न सक्नु हुँदैन। एउटा भनेको उमेरको हदबन्दीले गर्दा होला, साह्रै सानो नानीहरूलाई हामीले उपचारको बारेमा बुझाएर कसरी गरिन्छ त्यो कुरा बुझाउन नसक्ने। कसै कसै भनेको हाम्रो स्पेसल केयर निड्सको नानीहरू, जस्तै अहिले हामीले अटिजम स्पेक्ट्रम धेरै सुनिरहेको एउटा भयो, त्यो एउटा नानीहरूमा एक किसिमको भयो र कोही कोहीहरूसँग चाहिँ समयको कमी भइरहेको हुन्छ, मल्टिपल टाइम डेन्टल अपोइन्टमेन्ट्सहरू आउनलाई समय नभ्याइरहेको, त्यस्तो कन्डिसनहरूमा चाहिँ हामीले नानीहरूलाई चाहिँ उपचार पद्धति सेम हुने भयो। हजुरको सफा गर्ने, भर्ने, दाँत निकाल्ने, हाम्रो जुन उपचार गर्नुपर्ने समस्याको समाधान उस्तै भयो, एउटै भयो। हामीले बेहोस किन बनाउँछौँ भन्दाखेरि त्यो भनेको चाहिँ बच्चालाई सहज बनाउनको लागि, बच्चाले त्यो सबै कुरा गरिरहेको कुरा चाहिँ उसले थाहा नपाइदिनको लागि गर्ने चाहिँ हजुरको बेहोस बनाउने उपचार भयो। त्यो भनेको चाहिँ हामीले हस्पिटल सेटअपमा गर्नुपर्ने हुन्छ र त्यो बेहोस बनाउने एनेस्थेसियोलोजिस्ट भन्ने हाम्रो बेहोस बनाउने डाक्टर साहबले बेहोस बनाउनुहुन्छ र हामीले चाहिँ उपचार गर्छौँ। एनेस्थेसियोलोजिस्ट, अपरेसन थिएटरको सेटअप होइन, त्यसमा बाँकी उपचारहरू गर्नको लागि जसरी बेहोस बनाइन्छ त्यसरी नै उपचारको लागि हामीलाई यति समय बेहोस बनाउने भनेर त्यो अनुसार बेहोस गरिन्छ।
मान्छेहरूको भनाइ चाहिँ कस्तो भने दाँत सफा गर्नलाई अब त्यो मेसिनहरूले गर्दाखेरि दाँत त्यो झन्झट आउँछ, अब सिरिङ सिरिङ हुन्छ, कुड्किन्छ भन्ने खालको त्यो एक खालको भ्रम छ कि मान्छेहरूमा।
झन् स्केलिङ गर्ने
स्केलिङ त्यो जुन बच्चाहरूको नि कोही कोही त पहेँलो भइरहेको हुन्छ, त्यो तिनीहरूमा गर्दा बच्चाहरूको लागि चाहिँ के गरिन्छ?
होइन, त्यसको लागि हामीले स्केलिङ गरेनौँ। बच्चाहरूको चाहिँ समस्या अनुसार जुन भाग मक्किएको छ त्यसलाई चाहिँ कसरी त्यो भागलाई चाहिँ रिप्लेस गरिदिने होइन, जहाँसम्म सफा गर्नुपर्ने हो त्यहाँसम्म सफा गरेर त्यो भागसँग मिल्ने खालको औषधि हालेर चाहिँ हामीले बन्द गर्छौँ कि त्यो ठाउँलाई।
हजुर, बच्चाहरूको चाहिँ स्केलिङ गरिँदैन।
नर्मली गरिँदैन। हामीले धेरै स्टेन्सहरू हुँदा अथवा खानेकुराहरू जमिरहँदाखेरि पलिसिङहरू गरिदिने होइन, बच्चाहरूलाई फ्लोराइडहरू प्रिभेन्टिभ वेमा चाहिँ दाँतहरू बलियो बनाइदिनको लागि फ्लोराइडहरू लगाइदिने चाहिँ गर्छौँ।
बच्चाहरू खेल्छन्, दौडिन्छन् होइन, अब एक त उनीहरूको दाँत अलिअलि कमजोरै छन् भइरहेको हुन्छ आजकलको बच्चाहरूको, त्यसलाई चाहिँ जोगाउनलाई के गर्नुपर्छ डाक्टर साहब?
ट्रमा चाहिँ एउटा अब एक्सिडेन्ट हुने भयो, सबभन्दा फर्स्टमा त याद गरेर सेफ इन्भाइरोमेन्ट दिनु पर्यो बच्चाहरूलाई खेल्नको लागि होइन। र अर्को भनेको चाहिँ कतिजना बच्चाहरूको चाहिँ रिस्क आफै मुखमा पनि हुन्छ। जस्तो एउटा इक्जाम्पल लिँदाखेरि हामीले माथिको हड्डीमा दाँतहरू जुन फराकिलो भएर बाहिर आइरहेको दाँत हुन्छ नि, त्यस्ता नानीहरूको सिधा बसेको दाँतभन्दा एक्सिडेन्ट अथवा ठोकिन सक्ने चान्सेसहरू हाई भयो होइन। त्यही भएर त्यसरी रिस्क फ्याक्टर्सहरू देखिरहेको कन्डिसनमा चाहिँ हामीले त्यसको पनि उपचार गरिहाल्नु पर्यो। र सँगसँगै ट्रमा भइसक्यो, यदि लड्यो अथवा ठोकियो भनेदेखि चाहिँ हामीले अर्जेन्ट एकचोटि डेन्टिस्टकोमा चाहिँ लगिहाल्नु पर्ने हुन्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्तिममा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि, ती नानी बाबुका अभिभावकहरूको लागि के भन्न चाहनुहुन्छ?
म एउटा बाल दन्त चिकित्सक भएको नाताले मैले आफूले भेट्ने नानीहरू भन्नुभएको दुखेर सुन्नेर गाह्रो भएर आउनुभएको भेटिरहेको हुन्छु। उहाँहरूलाई उपचारमा लानुभन्दा मैले पेरेन्ट्सहरूलाई चाहिँ दिनमा 2 पटक ब्रस गरिदिने, कुल्ला गरिदिने, हेल्दी ह्याबिट्सहरू, खानपिन होस्, ब्रसिङ, आफ्नो ओरल हाइजिन मेन्टेन गर्ने ह्याबिट होस्, त्योहरू चाहिँ सकेसम्म सबैभन्दा छिटो सुरुवात गराउनको लागि रिक्वेस्ट गर्छु। त्यस्तै गरेर चाहिँ डेन्टल चेकअपको लागि समस्या भएर भन्दा पनि समस्या नहुँदैखेरि बच्चालाई एउटा डेन्टल पोजिटिभ रिइन्फोर्समेन्ट जस्तो पनि त हुन्छ नि त बच्चाहरूलाई। हरेकचोटि डेन्टलमा जाँदाखेरि सफा भनिरहनु भएको छ, राम्रो भनिरहनु भएको छ डेन्टिस्टले, म त अझै यस्तै बनाउँछु, म दाँत यत्तिकै राख्छु भन्ने एउटा बच्चालाई एउटा पोजिटिभ डेन्टल एटिट्युडहरू दिनको लागि पनि डेन्टल भिजिटहरू पनि गराउँ र त्यति बेलामा सही परामर्शमा तपाईँलाई चाहिँ चाहिने उपचार अथवा चाहिने प्रिभेन्सन त्यति बेला गर्दाखेरि चाहिँ बच्चालाई चाहिँ जटिलता आउने, ठुलो समस्याहरू आउने, जसमा समय हरेक कुराको खर्चहरू हुनुबाट चाहिँ हामी बच्ने हुन्छौँ।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Nepal television र राधिकाजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले केही कुरा हाम्रो जनमानसमा राख्न पाएँ। Thank you.
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छ। नमस्कार।